नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। आज मैले सामान्य ज्ञान विशेष एक श्रृङ्खला लिएर आइसकेको छु। विशेष गरी आउँदै गरेको खरदार वायु सेवा निगममा सोध्न सक्ने प्रश्नहरू लगायत विभिन्न लोकसेवाले सोध्ने सामान्य ज्ञान प्रश्नहरूमा पर्न सक्ने प्रश्नहरू मैले यहाँ लिएर आइसकेको छु। आजको यो श्रृङ्खला विशेष गरी विभिन्न जातजाति र ती जातजातिहरूको मा रहेको नृत्यहरू, तिनीहरूको बसोबास स्थानहरू, तिनीहरूको पुरोहितहरूको बारेमा मैले जानकारी गराउनेछु। अब सुरु गरौँ। आजको पहिलो नेपालका विभिन्न जातिहरू र ती जातिहरूका नृत्यहरू के के रहेका छन् भन्ने विषयको जानकारीबाट। हामीलाई थाहा छ बाला नृत्य सुरु गरौँ। बाला नृत्य ब्राह्मण क्षेत्रीमा नाचिने नृत्य हो। रोदी नाच गुरुङ, विशेष गरी गुरुङमा प्रचलित नाच चाहिँ रोदी नाच र मगरहरूको पनि कतै कतै रोदी नाच भएको देख्न सकिन्छ। कौरा नाच मगर जातिमा प्रचलित नाच हो। पाङदुरे नाच, घाटु नाच, यो पाङदुरे नाच विशेष गरी मगर जातिमा पनि प्रचलित नाच हो। यो घाटु नाच गुरुङ समुदायमा प्रचलित छ। स्याब्रु नाच शेर्पा, त्यस्तै गरी धान नाच लिम्बू, कटेहर, लट्ठी, तरबार, बाह्रमासे, ओडा, चाचर, जाटजटिनी यी नाचहरू विशेष गरी थारू समुदायमा प्रचलित नाचहरू छन्। एकचोटि सम्झौँ फेरि, कटेहर, लट्ठी, कटेहर नाच, लट्ठी नाच, तरबार नाच, बाह्रमासे नाच, ओडा नाच, चाचर नृत्य, जाटजटिनी नाच यी चाहिँ थारू जातिमा प्रचलित नृत्यहरू हुन्। नेवार समुदायमा लाखे, नरसिंह, बसन्त नाच जस्ता नाचहरू प्रचलित छन्। धिन्तामी नाच ज्यापु समुदायमा, कर्मधर्म नाच झाँगड समुदायमा, चण्डी, साकेला नृत्य यो चाहिँ किराँत र विशेष गरी राई समुदायमा प्रचलित नाचहरू हुन्। सोरठी नृत्य मगर र गुरुङ दुवै समुदायमा प्रचलित छ। मारुनी नाच मगर र तामाङ, विशेष गरी मारुनी नाच मगरहरूले नाच्ने नाच हो। टप्पा नाच मगरको नाच हो, मगर समुदायमा प्रचलित छ। च्याब्रुङ नाच लिम्बू समुदायमा प्रचलित छ। सेलो अथवा सेल्गो, तामाङ सेलो भनौँ, विशेष गरी तामाङ सेलो चाहिँ तामाङ जातिहरूमा प्रचलित नाच हो। यो महाकाली नृत्य भक्तपुरका नेवारहरूले नाच्दछन्। यो महाकाली नृत्य चाहिँ भक्तपुरमा प्रचलित नाच हो। अर्को जाउँ दसैँ नाच, जुन सतार समुदायमा प्रचलित छ। कहरवा वा कहखा पनि भनिन्छ, कहारहरूले नाच्ने नाचलाई। झिझिया नृत्य मैथली समुदायमा प्रचलित छ। देउडा नाच हामी धेरै पटक सुन्ने गरेको नाच हो देउडा नाच। यो सुदूरपश्चिम क्षेत्रमा र मध्यपश्चिम क्षेत्रमा चाहिँ प्रचलित नाच छ। यो चाहिँ सुदूर र मध्यपश्चिमका पहाडी भेगमा देउडा नाचहरू नाचिने गर्दछ। अब जाउँ नेपालका विभिन्न जाति र बसोबास रहेका जिल्लाहरूको मुख्य बसोबास रहेका जिल्लाहरू कुन कुन हुन् भनेर मैले जानकारी गराउन गइरहेको छु। कुमालहरू विशेष गरी दोलखा, धादिङ र पर्वत जिल्लामा बसोबास गर्दछन्। यो मुख्य बसोबास रहेको स्थान हो। अन्य क्षेत्रमा पनि कुमाल जातिको बसोबास रहेको पाइन्छ। कुसुन्डा दाङ, सुर्खेत, दैलेख जिल्लामा, विशेष गरी दाङ, सुर्खेत र दैलेख जिल्लामा कुसुन्डा जातिहरूको बसोबास रहेको छ। थकाली जातिहरूको मुस्ताङको थाकखोला यिनीहरूको मुख्य वासस्थान भएको। आजकल थकाली जातिहरू विभिन्न सहरमा चाहिँ होटल व्यवसाय गरेर सञ्चालन गरेर बसोबास गरेको पनि हामी पाउन सक्छौँ। गनगाई मोरङ र झापा जिल्लामा बसोबास गर्दछन्। फ्री ह्याल्मो यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा बसोबास गर्ने जातिहरू हुन्। ताजपुरिया यो तराईको जाति जुन झापा जिल्लामा बसोबास गर्दछ। लोमी सङ्खुवासभामा बसोबास गर्ने जाति हो। थामी र जिरेल दोलखा जिल्लामा बसोबास गर्दछन्। बाँकेको नेपालगञ्जमा बसोबास गर्ने जाति चाहिँ चिडीमार हो। विशेष गरी चिडीमारको वासस्थान, मुख्य वासस्थान बाँकेको नेपालगञ्ज हो। हायु काभ्रे पलाञ्चोक जिल्लामा बसोबास गर्दछन्। लोवा मुस्ताङको एउटा जाति लोवा हो। ब्यासी विशेष गरी दार्चुला जिल्लामा बसोबास गर्दछन्। लेप्चा इलाममा, किसान झापाको धुलाबारी, राजवंशी जसलाई कोचे पनि भनिन्छ यो मोरङ र झापा जिल्लामा बसोबास गर्दछ। बोटेल तनहुँ, काभ्रे पलाञ्चोक जिल्लाहरूमा बसोबास गर्दछन्। पहाडी जाति यो काभ्रे पलाञ्चोक काभ्रे जिल्लामा बसोबास गर्ने जाति हो। त्यस्तै गरी चनारा जुन गोर्खा जिल्लामा बसोबास गर्दछन्। गाइने कास्कीको बाटुले चौर यिनीहरूको मुख्य वासस्थान। गनगाई मेचे सतार झापामा, राजी दाङ, पुनेल मुस्ताङका पुनेल मुस्ताङ जिल्लामा बसोबास गर्ने जाति पुनेल हो। सुरेल जिरेल दोलखा जिल्लामा, विशेष गरी सुरेल र जिरेल चाहिँ दोलखा जिल्लामा बसोबास गर्दछन्। राउटे दाङ र सल्यान जिल्लामा, दुरा लमजुङ जिल्लामा, लमजुङका दुरा गाउँ, लमजुङमा दुरा गाउँ पाइन्छ, जुन चाहिँ दुरा जातिको बसोबास मुख्य गरी लमजुङ जिल्लामा पर्दछ। धिमाल जुन चाहिँ तराईवासी हो, जुन झापा र मोरङ, पूर्वी नेपालको झापा र मोरङमा बसोबास गर्ने जाति। दराई, यो दराई जाति मिस्टेक लेखिएछ। निम्बा चाहिँ यो डोल्पा जिल्लामा बसोबास गर्ने जाति हो। दराई जाति विशेष गरी तनहुँ जिल्लामा बसोबास गर्दछ। अब जाउँ विभिन्न जातिका पुरोहिततर्फ। चेपाङको पुरोहितको नाम, चेपाङको पुरोहितलाई हामी पाँडे भनेर चिन्छौँ। नेवारको पुरोहितलाई गुबाजु अथवा देउबाजु भनिन्छ। तामाङ लामा वा बोपो यिनीहरूको पुरोहित हो। छन्त्यालको भान्जा, सुनवालको नासो, धिमालको माझी, मगरको भुसाल, गुरुङको घ्याब्रे ब्राह्मण भन्दछन्। लिम्बू फेदाङमा वा साम्बा, लिम्बूको पुरोहितको नाम चाहिँ फेदाङमा वा साम्बा भनिन्छ। थारूको पुरोहितलाई भर्रा वा गुरुवा भनिन्छ। छेत्रीको पुरोहितलाई पण्डित भनिन्छ। राईको मोपा, जिरेलको नाक्सो, मेचेको देउसी र राजवंशीको गुरुवा यिनीहरू पुरोहितहरू हुन्। मैले आज विशेष गरी जात जातिको बारेमा, यिनीहरूको पुरोहितको बारेमा, वासस्थानको बारेमा मैले यहाँ प्रस्तुत गरेँ। अर्को श्रृङ्खलामा थप जात जातिको बारेमा लिएर आउने नै छु। आजको यो सामान्य ज्ञान विशेष श्रृङ्खला यहीँ अन्त्य भएको जानकारी गराउँदै बिदा चाहन्छु। नमस्कार।